अब भने हामी आजको यस समारोहको प्रमुख आकर्षणमा प्रवेश गर्दैछौँ। यस समारोहका प्रमुख आकर्षण गोष्ठीपत्र, यो नेपालको इतिहासमा नेपालको इतिहासको अध्ययन अनुसन्धानमा योगी नरहरिनाथको योगदानलाई लिएर तयार पारिएको यो विद्वतापूर्ण आफ्नो गोष्ठीपत्र प्रस्तुतिका लागि म विद्वान नेपाल प्रज्ञा प्रतिष्ठानका आजीवन सदस्य ज्ञानमणि नेपालज्यूलाई अनुरोध गर्दछु।
उपस्थित विद्वान विदुषी प्राध्यापक महोदयहरू, आज योगी नरहरिनाथको शतवार्षिकी समारोह, अब 100 वर्ष भएको योगीजी हुनुभएको, उहाँको शतवार्षिकी समारोहमा सर्वप्रथम म योगीप्रति श्रद्धाञ्जली अर्पण गर्दछु। त्यसपछि यहाँ चारवटा संस्थाबाट यो अहिलेको यो शतवार्षिक समारोहको आयोजना भएको छ। यो आयोजक महानुभावहरूले जुन योगीजीलाई सम्झेर शतवार्षिक समारोहको आयोजना गर्नुभयो, त्यसमा प्रति म आफू पनि कृतकृत्य छु र उहाँहरूलाई पनि म बहुत बहुत सम्मान साथ बधाई दिन चाहन्छु। किनभने हाम्रो देशमा अब राज्यको कर्तव्य के हो भन्दा प्राचीन कालदेखि हाम्रो कर्तव्यमा पाँचवटा कुरा भनेको छ। पाँचवटा कुरा भन्दा त्यो उस बेला भनेको कुरा अहिले पनि साँचै छ। किनकि राष्ट्रस्य रक्षा, राष्ट्रको रक्षा जहिले पनि आवश्यक कुरा हो। सुजनस्य पूजा, सुजनको पूजा भनेको विद्वत पूजा र वीर पूजा हो। अब अहिले त त्यो वीर पूजा सुजन पूजामा स्वजन पूजा भएको छ अहिले। त्यो पनि अहिले हाम्रो देशले गर्ने कर्तव्यमा त्यो पनि चुज गरेको छ। किनभने विद्वत पूजा पनि अब बिर्सिँदै जान थाल्यो, वीर पूजा पनि बिर्सिँदै जान थाल्यो। त्यसलाई चाहिँ अब हाम्रो संस्कृति इतिहासतिर नै अनि अनास्था पैदा भयो। यस अवस्थामा अब अहिले हामीले योगी नरहरिनाथलाई सम्झेर उनको योगदानलाई बारेमा हामीहरू यहाँ समागम भइरहेका छौँ र त्यसमा मलाई एउटा गोष्ठी पत्र लेख्नु भनेर भनेको छ। र मैले योगी नरहरिनाथको चाहिँ बहुआयामी व्यक्तित्व, उनले त्यो यति राष्ट्रवादी व्यक्ति हो, त्यो चाहिँ एकदम अहिले गरौँ भोलि गरौँ पर्सि गरौँ गरिहाल्नु, अहिले यस्तो किसिमको एउटा जाँगर भएको साहसी योगी भएर पनि एउटा चाहिँ नेपाल राष्ट्रको लागि चाहिँ मरिमेट्ने व्यक्ति बिरलै पाइन्छ। त्यसमा योगी भनेर हो त्यो काहीँ अखडामा बसेर त्यो गाँजा तानेर धुनी जगाएर बस्ने योगी होइन। ऊ योगी सधैँभरि पढिरहने, विद्वतको समागम गरिरहने र आफ्नो चाहिँ कर्तव्य के हो भन्दा राष्ट्रका लागि चाहिँ समर्पित भएको एउटा व्यक्ति हो, जसको लागि जो मसँग छ उसको जो योगीको मैले यही पत्रमा पनि मैले योगीसँग मेरो सम्पर्क कसरी भयो भन्ने अलिकति आमुख पनि मैले यहीँ बताएको छु। यो पत्रमा तपाईँहरूले म पढेर सुनाउँछु। र योगी कस्तो हो भन्ने कुराको मैले सबै उहाँको आयामलाई, सबैको पक्षलाई मैले यहाँ समेट्न सकेको छैन, समेट्नु मेरो कर्तव्य पनि छैन। उसले ऐतिहासिक उहाँको जो सामग्री सङ्कलन र इतिहासप्रतिको उहाँको निष्ठा र त्यो पनि म पनि एउटा इतिहासको विद्यार्थी भएको नाताले उहाँसँग भएका जुन कार्य हुन् त्यसको विवरण मैले यहाँ दिएको छु। अरू अरू पक्षलाई मैले छोएको छैन। उहाँको चाहिँ अब कोटी होम गर्ने, करुणवीर महामण्डल खोलेर चाहिँ एउटा राजनीति पनि गर्ने, उहाँ एउटा राज्यलाई पनि थर्काउन सक्ने, चित्त बुझेन भनेदेखि राजालाई पनि थर्काउन सक्ने, यस किसिमको एउटा जोगीलाई हामीले सम्झिरहनु पर्ने हो। र उहाँको एउटा ट्रस्ट पनि छ, त्यो ट्रस्टबाट मलाई पनि सम्मान गरेको थियो। त्यस बेला पनि मैले जोगीको बारेमा, उहाँको अवदानको बारेमा मैले धेरै कुरा चाहिँ भनिसकेको थिएँ। आज पनि म तपाईँहरूलाई यहाँ दोहोऱ्याएर म भन्दछु, जोगीको अवदानको बारेमा मात्रै सीमित भएर ऐतिहासिक पक्षलाई लिएर, विद्याको पक्षलाई लिएर म यो कार्यपत्र मैले प्रस्तुत गर्न लागेको छु। तर म अब यो कार्यपत्र म राम्रै पढेर सुनाउँछु, अब यहाँहरूले अब सुनिदिनु होला। अब पुरानो भन्दा सावधान तयार श्रृण्वन्तु श्रोतार भने जस्तै यहाँहरूले सुनिदिनु भयो भनेदेखि म नाथको अवदान। योगीजीसँग मेरो पहिलो मुखामुख भएर साक्षात्कार भएको विक्रम सम्वत 2006 हो। त्यस बेला योगी नरहरिनाथ मृगस्थलीमा रहेको गोरक्ष सम्प्रदायको मठमा महन्त भएर विराजमान भएका थिए। नरहरिनाथ मठमा बसेर धुनी जलाएर गाँजा भाङमा लट्ठिएर बस्ने खालको जोगी नभएर साँच्चै हठयोगी भएर निरन्तर लेख्ने, पढ्ने, प्रकाशन गर्ने काममै दत्तचित्त भएका अनन्य साधारण व्यक्ति भएको कुरा त्यस बेला सुन्नमा आएको थियो। 2004 साल फाल्गुनमा पद्मशमशेर मन नलागी नलागी औषधि गर्ने बहानाले राज्य छोडेर भारत गएका थिए। जाँदा उनले श्रीपेट र नछोडी राजीनामा पनि नदिई साथै लिएर गएका हुनाले पछि फर्केर आएर राज्य सत्तामा रहन सक्छु कि भन्ने झिनो आशा लिँदै गएको सुनि बुझिन्थ्यो। उनको त्यो आशा पूर्ण पनि भएन। श्रीपेट र राजीनामा मोहन शमशेरका मानिस हातमा सुम्पेर पठाउनै पर्यो। ढिलै गरेर 2005 वैशाखमा मोहन शमशेर श्रीपाद महाराजको पदमा आसीन भए। मोहन शमशेरकै बलले उनका रानीका माइतीतिरका मातहत नातामा पश्चिम कर्णाली प्रदेशका पढालेखा व्युत्पन्न बाठा पनि हुनाले योगीले खाली भएको मृगस्थलीको महन्त्याइमा पाएको कुरा प्रचारमा आएको थियो। उनी अरू महन्त जस्तो गद्दीमा बस्ने नबस्ने, नबस्ने, पढलेखमै चित्त बिताउने, केही गोरख सम्प्रदाय सम्बन्धी अप्रकाशित धार्मिक पुस्तक, स्तोत्र, मन्त्र प्रकाश गर्ने, सम्पादन गर्ने, विद्वत वर्गसँग नित्य सम्पर्कमा रहने पनि हुँदा उनको कीर्ति निकै चलेको थियो। यसभन्दा केही अघि बुद्धिप्रकाश पाण्डे, बुद्धिसागर पराजुली, कविराज हरिप्रसाद खकुरेलहरूको सक्रियतामा बुढानीलकण्ठमा एक ब्रह्मचर्य आश्रमको विद्यालय खुलेको थियो। त्यसमा पढ्ने विद्यार्थीहरूको जीवनवृत्तिका लागि अहिलेको शब्दमा भिक्षा, उहिलेको शब्दमा भिक्षा, अहिले आधुनिक खालको शब्दमा चन्दा उठाउने गरिन्थ्यो। मृगस्थलीको मठमा महन्त योगी नरहरिनाथ संस्कृत प्रेमी, उत्साही, सहनशील, लगनशील, त्यस ब्रह्मचर्य आश्रमप्रति निकै लगाउ राख्ने पनि हुँदा अर्को साल ब्रह्मचर्य आश्रम सञ्चालक समितिले पुनर्गठन हुँदा योगी नरहरिनाथलाई अध्यक्ष बनाइयो। ठुलो धर्मशाला मृगस्थलीको ठुलो धर्मशालामा ल्याइयो। त्यसै शून्य भएर पडिरहेको धर्मशाला पाठशाला परिणत भएर घञ्चमञ्च हुन गयो। गोरखनाथ कन्फट्टा योगी जङ्गमहरूको चहल पहल भएको मठ परिसर अब विद्यार्थीहरूको घञ्चमञ्चले सुशोभित भयो। परीक्षा प्रणालीकै पाठ्यक्रम अनुसार पढेर मध्यमा परीक्षा दिनका लागि काठमाडौँ आएको भए तापनि त्यतातिर छोडेर नैराज गुरुले चलाएको गुरुकुलीय शिक्षा पद्धतिमै म लागेको हुँदा त्यस ब्रह्मचर्य आश्रमको गतिविधि र योगी नरहरिनाथ गोरक्षपीठ मृगस्थलीका महन्त भएको कुरा पनि सुनिराखेको थिएँ। पशुपति गुहेश्वरी दर्शन गर्न जाँदा बाटोमा पर्ने मृगस्थलीको ब्रह्मचर्य आश्रममा गोरक्षपीठ बाहिरैबाट देखेको थिएँ। भित्र पसेर चाहिँ योगीजीसँग परिचय पनि थिएन। त्यसबेला म पेशल र कविराज हरिप्रसाद खकुरेलकै घर कर्णबहालमा डेरा गरी बसेका थियौँ। हाम्रो पढाइमा प्रभावित भएर खकुरेल बाजेले छोरा डम्बरलाई हाम्रै पाठशालामा भर्ना गराएका थिए। अर्का छोरा रमेशलाई म घरैमा पढाइदिन्थेँ। त्यसबेला 10-12 वर्षको विद्यार्थीले अनुशासनमा रहेर लगनशील भएर 2 वर्ष नैराज गुरुले चलाएको शिक्षा पद्धति अनुसार पढ्यो भने संस्कृतमा श्लोक बनाउन सक्छ भन्ने प्रचार भइसकेको थियो। मैले यहाँ पढेर प्रमाणपत्र पाइँदैन, सरकारी नोकरीमा पनि टिकिँदैन भन्ने यस्तो फुस्रो पढाइ गरेर के काम भनेर एक थरीले विरोध गर्दा गर्दै यसको दुष्प्रचार पनि नभएको होइन। एक दिन नैराज गुरुले आफ्ना पाठशालामा 2 वर्षसम्म नै मेहनतले पढेका विद्यार्थीले संस्कृत श्लोक बनाउन सक्छन् भनेर त्यस बेलाका संस्कृत शिक्षातर्फका निर्देशक गुरुज्यू हेमराज पाण्डेका समक्ष कुरा गर्दा होला होला कका किटी कुकु यस्तै श्लोक बनाउँदा बोलाउलान् भनेर उनीहरूले खिसी गर्दै उडाए। अप्रसन्नता व्यक्त गरेको कुरा पनि गुरुको मुखबाट सुनेको थिएँ। एकचोटि हेड गुरु सोमनाथ सिगदेल, हेर बाबु तिमीहरू यस्ता व्युत्पन्न छौ, के गर्छौ परीक्षा नदिएर, एकै बिग्दैनौ, परीक्षा पनि दिँदै जाऊ, पढ्न चाहिँ नैराजसँगै पढ, यो के बिग्रिन्छ र भनेर भन्दा त्यस बेला हाम्रो पाठशालामा पनि पढ्ने पाठशालामा बसेर खाएर परीक्षा दिँदै आएका देवराज पौडेल देख्दा मलाई पनि हो जस्तो लागेर भेट गुरुको आशय नयराज गुरुलाई सुनाइदिएँ। त्यसमा गुरुले प्रसन्नता व्यक्त गर्दै मलाई पनि शङ्काको दृष्टिले हेर्न थालेको अनुभव भयो। म परीक्षा दिनतिर लाग्दै लागिनँ। अब रानीपोखरी पाठशालामै गुरुकुलीय शिक्षा पद्धति चलाइरहेको खण्डमा सबै विद्यार्थी भाँडिने रहेछन्, अन्त्य पाठशाला सार्नु पर्यो भन्ने गुरुको मनमा रहेछ। सुरुमा पाठ्यक्रम अनुसार पढ्ने विद्यार्थी एक छेउमा, हामी अर्को छेउमा पढ्थ्यौँ। अनि बाहिर ठाउँ खोज्दा धनवज्र वज्राचार्यका दाजु दिव्यवज्रले आफ्नो घरको बगैँचामा रहेको सानो बथान भएको घरको छिडी दिएकाले त्यहीँ हाम्रो पाठशाला चर्यो। उता परीक्षा पनि दिँदै यता हाम्रो पाठशालामा पनि पढ्नेमा देवराज पौडेल बाहेक अरू कोही भएन। भोलानाथ पौडेल, शङ्करमान राजवंशी, देवी प्रसादहरूले पहिले जति परीक्षा दिएर पास भए, यता आएपछि परीक्षा दिनुतर्फ ध्यान दिएनन्। अङ्ग्रेजी स्कुल कलेजमा पढ्ने विद्यार्थीहरू पनि यस पाठशालामा पढ्न आकृष्ट त हुन्थे, तर यहाँको नियमले अनुशासनले तिनको भर्ना हुन पाउँदैनथे। हरिप्रसाद खकुरेल संस्कृत शिक्षाका पक्षपाती, कट्टर धार्मिक प्रकृतिका हुँदा पनि आफ्ना छोरालाई परीक्षा दिलाएर प्रमाणपत्र बनाएर नोकरीमा बिक्ने जागिरदार बनाउनेतर्फ विचार नगरी संस्कृत विद्यामा धुरन्धर विद्वान बनाउने ध्याउनमै लागेका हाम्रै पाठशालामा भर्ना गरिदिएकै थिए। अर्का छोरा रमेशलाई चाहिँ ब्रह्मचर्य आश्रममा भर्ना गर्ने र हाम्रो पाठशालाको गुरुकुलीय शिक्षा पद्धति नै त्यहाँ पनि चलाउने उद्देश्यले उनीद्वारा यसो प्रस्ताव सञ्चालक समितिमा राखिएछ। सर्वसम्मतिबाट पास भएछ। अब तिमीहरूले पढ्ने गरेको यो गुरुकुलीय शिक्षा पद्धति ब्रह्मचर्य आश्रममा पनि लागू गर्नुपर्छ। यस्तो शिक्षा ब्रह्मचर्य आश्रममै सुहाउँछ, पाठशाला उही सार्नुपर्छ भनेर खकुरेल बाजेले हामीलाई उहीँ लगेर पढाउन लगाउने प्रस्ताव गरे। तापनि गुरुसँग सल्लाह नलिई यो कुरो हुँदैन थियो। अनि गुरुसँग यो कुरा चलाइएछ, म दुईजना अध्यापक पठाइदिन्छु, बिहान बेलुका ब्रह्मचर्य आश्रममा बसेर पढाइदिनेछन्, दिउँसो यहाँ पाठशालामा आएर पठन पाठन गर्छन्, यसरी दुवैतिर पढाइ चालु हुन जानेछ भनेर मेरो र भोलानाथ पौडेलको नाम दिइएछ। भोलानाथ पौडेलले पहिले परीक्षा पास गरेका हुनाले अर्को कुरै भएन। मैले चाहिँ पढेकै भए पनि परीक्षा नदिएको र अरूसँग परिचय पनि नभएकोले हुनाले सामान्य सोधपुछ परिचय गर्ने कुरा भएछ। यो कुरा विक्रम सम्वत 2006 सालको हो। एक दिन गुरुले जाऊ त बुद्धि प्रकाश बान्नेलाई भेट भनेर मलाई पठाएकाले म इन्द्रचोकको उनको घरमा गएर यो कुरा बताएँ। आफ्नो परिचय दिएँ। उनी लम्पटमा पल्टिरहेका, वरिपरि भारतीय अखबार यत्रतत्र छरिरहेका थिए। जयतु संस्कृतम आन्दोलनको सूत्रधार भएर चिनिएका भए पनि उनको नाम बाहिर प्रचारमा थिएन। बुझ्नेले मात्र बुझेका थिए। बाहिर प्रचार पूर्ण प्रकाश ब्राह्मणको नाम चलेको थियो। मैले परिचय दिन साथ सुती सुती र्याकबाट एउटा पुस्तक चोत्त तानेर पल्टाएर ल यो पढ पढ अर्थ गर त भनेर दिए। पुस्तक नलचम्पू काव्यको थियो। मैले सरर पढेर अर्थ गरिदिएँ। ल भयो भयो भनेर एउटा चिरकटोमा केही लेखेर नरहरि कहाँ जानु भनेर त्यो दिए। त्यसपछि महन्त बनेर पहिलेदेखि प्रख्यात भएका भए पनि मैले चाहिँ साक्षात्कार नगरेका योगीजीको मृगस्थलीमा गएँ। पछाडिपट्टि सिँगारेको गद्दी, पुस्तक र तस्बिर यताउता राखिएको, तल गलैँचामा योगीजी डम्म पलेटी कसेर बसेका, एक दुईजना त्यही साथी र पश्चिमपट्टि दलानमा धुनी त्यस वरिपरि गोरखपन्थी बाबाहरू बसिरहेको दृश्य हेर्दै योगीकै सामुन्ने गएर नमस्कार गरेर यस्तो चिरकटो दिएर त्यहाँ वरतिर ओछ्याएको टाढीमा बसेँ। चिठी हेर्ने बित्तिकै एउटा टुक्रामा कागज, योगीले एउटा कागजमा एउटा चिरकटो श्लोक लेखेर, त्यो पुरानो श्लोक हो कि उनले बनाएको, यस अस्यार्थ क्रियताम, यसको अर्थ गर भनेर मेरो हातमा दिए। मैले त्यो श्लोक उच्चै स्वरले पढेर अर्थ गरिदिने बित्तिकै जोगी जुरुक्क उठेर साधु साधु अस्यार्थ कर्तुम शास्त्रिणा आचार्य न पारयन्ति किमुत अन्ये शुभ कार्य किम विलम्बेन शुभस्य शीघ्रम स्वपरस्वस्थ आगम्यताम युष्माकं सर्वत स्वागतम सुस्वागतम अस्माकमिति योगिनाम प्रशंसित आमन्त्रित भनेको मतलब मैले त्यो अर्थ गर्ने बित्तिकै जोगी जुरुक्क उठेर मलाई चाहिँ धन्यवाद दिएर लो अब यो श्लोकको अर्थ गर्न मैले चाहिँ धेरै आचार्य शास्त्रीलाई पनि सोधेको थिएँ, कसैले पत्ता लगाएन तिमीले गरेको, तिमी साधु साधु तिमी विद्वान रहेछौ, तिमी आज किन विलम्ब गर्नु, विलम्ब गर्ने छैन, आजै आऊ, भोलि नै आऊ, पर्सि नै आऊ, हामी यहाँ नियुक्ति दिन्छौँ भनेर गुरु भनेपछि गोरखनाथको गद्दीमा चढाएको फुल र माला झिकेर गलामा लगाइदिए, यसै गरी माला लगाइदिए र चुनामा 1 रुपैयाँ राखेर सम्मान साथ मलाई दिए। मैले योगीको हातबाट कसरी दक्षिणा लिनु, नाम गृह्णामि दक्षिणाम भनेर मैले चाहिँ इन्कार गरेँ। इन्कार गरिसकेपछि गुरुले भने होइन, गृह्यताम गृह्यताम को दोष, पुरस्कार यो न दक्षिणा, यो मैले दिएको पुरस्कार हो, यो दक्षिणा होइन भनेर मैले हलहल भालेर त्यो पुरस्कार दिएँ। त्यो मेरो पहिलो पुरस्कार थियो र अहिलेसम्म त्यो पुरस्कारको रुपियाँ मैले राखिराखेको थिएँ पछिसम्म नै अर्को मुद्राहरूसँग साथमा राखेर। अनि गोरखनाथको गद्दीमा चढाएको फुल, यो सक्यो। यो प्रसङ्ग आचार्यको सम्झना पनि गरेको छ। यो सम्झना मैले बारम्बार गरिरहेको छु। त्यसपछि भोलानाथ पौडेल म ब्रह्मचर्य आश्रममा पढाउने भनेर मृगस्थली गयौँ, बस्न लाग्यौँ। बिहान 4 बजे उठेर स्नानादि कर्म सकेर पढ्न बस्थ्यौँ। 7 बजे नित्यकर्मबाट निवृत्त भएर विद्यार्थी पढ्न उपस्थित हुन्थे। 9 बजेसम्म 2 घन्टा पढाएपछि खानपिन गर्थ्यौँ। ठिक 10 बजे मासङ गल्लीको हाम्रो पाठशालामा पुग्थ्यौँ। त्यहाँ पनि विद्यार्थीलाई पढाउने गर्थ्यौँ। 2-3 बजे गुरु रानीपोखरी पाठशालाबाट आउने, हामी पढ्न गर्थ्यौँ, छलफल गर्न लाग्थ्यौँ। 2-3 घन्टासम्म गुरुसँग बिताएर हामी ब्रह्मचर्य आश्रममा पुग्थ्यौँ। कहिलेकाहीँ धेरै राति हुन्थ्यो। त्यस बेला अहिलेको जस्तो सवारी साधन थिएन, हिँडेरै आवत जावत गर्नुपर्थ्यो। योगीजी महन्त भएकाले ठुलो प्रतिष्ठा थियो। योगीलाई कतै जानुपर्दा सिंहदरबारबाट मोटर आउँथ्यो। तल पशुपतिको दक्षिणतिरको पटाङ्गिरीमा पर्खिबस्थ्यो। मठमा धेरै गाई पालेका थिए। बेला बेलामा नौरीसहितको मोही आश्रममा आउँथ्यो। विद्यार्थी सङ्ख्या पनि प्रशस्तै थिए, सबै राजी खुसी थिए, पढ्नमा र बसेको थियो। यसरी दिन पर दिनमा ब्रह्मचर्य आश्रमको रौनक बढ्दै गयो। विद्यार्थीहरू वेद पाठ गर्थे। कर्णपोखरीबाट एकजना वेद पढाउने गुरु पनि आएको आउँथे। दिउँसो ससाना विद्यार्थीलाई पनि ठुला माथिल्लो तहमा विद्यार्थी निर्देशन गरिरहन्थे। नियम अनुशासनको राम्रोसँग पालना गरिन्थ्यो। त्यसबेला म रात दिन गरेर 16-17 घन्टा निरन्तर परिश्रम गर्थेँ। आफू पढ्ने, दुईतिर पढाउने, लेख्ने निरन्तर रहन्थे। बिहान बेलुकामा खाना खानु सिवाय दिउँसो केही खान्नथेँ। चिया जलखाइ केही चल्नै थिएन। चिया पसल यहाँ धरहरा बाहेक अन्त देखेकै थिएन। यो त चिया खाँदैन थियो। कहिले काहीँ मौका परेको बेलामा महाराजीको मिठाई पसल एउटा थियो, त्यहाँ चाहिँ केही सुवारी सुवारी त्यो हलुवाईहरू त्यहाँ हुन्थ्यो। खुवा पेडा बेच्ने पसल मखनमा रामदास श्रेष्ठको थियो। पहिलो साल त राम्रैसँग पढ्दै पढाउँदै राजीखुसीले नै बित्यो। योगीजी गोरक्ष सम्प्रदायका अप्रकाशित पुस्तक सम्पादन गर्ने, प्रकाशन गर्ने काममा दत्तचित्त भएर दिनभरि जस्तो पढिरहने, बाहिर जानु परेको बेलामा दिनभरि एकै थानमा पलेटी मारेर बसिरहने, मानिस कोही आए भने त्यही बसी बसी कुरा गर्ने भनेको देख्दा आश्चर्य लाग्थ्यो। कतै हलचल नगरी दिनभरि त्यसरी बस्न सकेको देख्दा साँच्चै योगाभ्यास गरेकै महसुस हुन्थ्यो। बिहानै उठेर स्नानादि शुद्धि गरेर उज्यालो हुँदादेखि अँध्यारो हुँदासम्म एकासनमा पलेटी कसेर बस्न सक्नु भनेको अभ्यासकै कुरा थियो। त्यो खाएको पनि देखिँदैन थियो, कैची खान्थे। दिउँसो कतै टहले उताउति टहलेको पनि देखिँदैन थियो। हुन त हाम्रो पनि त्यस बेला दिनचर्या त्यस्तै थियो। बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म एकै नाचसँग चुकुलमा बसेर पढ्नु पढाउनु गरेरै बिताउँथ्यौँ। अरू विद्यार्थी बिदा भइसकेपछि धनबहादुर र म बेलुका 7 बजेसम्म नै बसेर पढ्थ्यौँ। कहिलेकाहीँ त 10 पनि बज्थ्यो। मृगस्थलीबाट सोझै तल गौचरमा खरिदार बाबुराम आचार्यको घर थियो। आचार्य बारम्बार मृगस्थली महन्त कहाँ आइरहने, बिदाका दिनमा घन्टौँसम्म वार्तालाप गरेर जान्थे। बाबुराम आचार्यको कुराकानी धेरै जसो इतिहाससँग सम्बन्ध हुने गर्थे। केही फेरि आचार्यलाई प्राय आधुनिक इतिहास सरर आउँथ्यो। पुराना भारदारका कथा, राणा शासकका कथा, चलन चलन सुने जानेका अरू कुरा पनि बराबर गरिरहने हुँदा आचार्यका कुरा सुन्न बहुत चाख लाग्थ्यो। पुराना कुरा विषय बितेका घटना पनि आफूले देखे जस्तै गरेर फरर भन्ने गुणदोषको पहिचान गर्ने हुँदा बिदाका दिनमा त आचार्य मठमा आए भने म पुराना कुरा सुन्न त्यहाँ धेरै जसो सम्मिलित हुन पुग्थेँ। त्यहाँ हामीलाई हाम्रो वीर लाइब्रेरीमा जस्ता महत्त्वपूर्ण ग्रन्थ छन्, तिनीहरूको सम्पादन प्रकाशन गर्नुपर्छ भनेर वंशावलीका कुरा यस्ता अशुद्ध छन्, तिनलाई सच्याएर इतिहास लेख्नुपर्छ, हाम्रो धेरै सामग्रीहरू त्यसै पडिरहेका छन्, तिनलाई प्रकाश गर्नुपर्छ, आवश्यक छ भनेर आचार्यले भन्दा भन्दा बिस्तारै योगीजी पनि धार्मिक कृतिहरूबाट ऐतिहासिक सामग्री प्रकाशन गर्नेतिर प्रकाशित गर्नुपर्ने रहेछ भन्ने भावनाप्रति मोडित हुनुभयो, मोडित हुन पुगे। योगीजीलाई पुराना अप्रकाशित ग्रन्थ खोज्ने, पढ्ने, ऐतिहासिक सामग्री सङ्कलन गर्ने प्रवृत्ति पनि हाम्रो गुरुकुलीय शिक्षा पद्धतिबाट र आचार्यको कृतिबाट आयो भन्दा हुन्छ। अब एउटा कुरा म यहाँ भन्छु कि योगीजी कस्तो हुन्छ भने त्यहाँ चाँगुनारायणमा चाहिँ अङ्क पनि छन्, अक्षरको अङ्क चिन्हलाई त्यहाँ चौसुलाले पढ्नुपर्छ भनेर चाहिँ मैले भन्ने बित्तिकै उत्थित उठा उठा जाइजाउँ, अहिले जाइजाउँ, अहिले जाइजाउँ, यस्तो खालको चाहिँ कुरा पनि उनको हुन्थ्यो। उनको विश्राम गर्ने त उनको छँदै थिएन। त्यस किसिमको एउटा जाँगरिलो चाहिँ व्यक्ति मैले अहिलेसम्म अब देखेको छैन होला हुनुपर्छ। त्यसैले होला मैले नदेखेका नचिनेका त्यस्तो किसिमको जाँगरिलो मान्छे। यसरी योगीजी, खरदार बाजे, बुद्धिसागर पराजुली, कविराज हरिप्रसाद खकुरेल आदि सज्जनहरूसँग हाम्रो सौहार्दपूर्ण वातावरणमै हाँसी खुसी व्यवहार हुँदै गयो। बुद्धिप्रकाश पाण्डे चाहिँ त्यस साल अपरझटको व्यथाले हृदयघातले परलोक भएकाले समागम हुने पाएन। विद्यार्थीहरू पनि पढ्नमै उत्साहित थिए, गुरुको सम्मान गर्नुपर्छ भन्ने भावना थियो। उनीहरू सबै विनीत विधेय जागरुक पनि थिए। धेरैजसो विद्यार्थी आसपासकै थिए। कति त भोला गुरुकै सङ्गतले आएका थिए, कति त धेरै टाढाबाट पनि थिए। कति विद्यार्थीहरू अहिले पनि मेरो सम्झनामा छन्। तिनमा अहिले वाल्मीकि विद्यापीठको प्राध्यापक डाक्टर ऋषिराम पोखरेल अनि मृगा आश्रममै शिष्य थिए। एकजना पोखरातिरका खिलहरी पौडेल नामका छात्र थिए। ती अरू साना ससाना विद्यार्थीको रेखदेख गर्थे। एकजना लामडाँडाका भट्टराई र अर्का इलामतिरका गणतौला थिए। यी सबै हाम्रा अत्यन्त प्रिय भक्त पनि थिए। त्यसबेला नेपालमा निस्कने पत्रिका गोरखापत्र थियो। त्यस अतिरिक्त काशीबाट निस्कने सन्मार्ग हिन्दी, अयोध्याबाट निस्कने संस्कृतम पत्रिकाको म ग्राहक थिएँ। सन्मार्गमा एक दिन बाबुराम आचार्यको प्रसङ्गमा गरेको जयचन्द्र विद्यालङ्कारको भाषण छापिएको थियो। प्रशंसा गर्नुपर्ने कुरा के पर्यो भने विश्वको सर्वोच्च शिखर भएको हिमालको हाम्रो नेपालको त्यस बेलाको पूर्व 3 नम्बर ओखलढुङ्गामा पर्दथ्यो। त्यसको नाम उच्च शिखर भनेर पत्ता लगाउने व्यक्तिकै नाममा राखियो माउन्ट एभरेस्ट भनियो। विश्वकै सर्वोच्च हिमालयमा एक चुचुराको नाम विदेशीका नाममा रहनु स्वतन्त्रता प्रेमी राष्ट्रवादी भारतीयहरूका लागि कति पनि मन परेको थिएन। यसै अवस्थामा बाबुराम आचार्यले यसको तिब्बती नाम जोमोलुङमा, नेपाली नाम सगरमाथा भन्ने पत्ता लगाएर लेख लेखिदिए। यसले भारतीय इतिहासविदलाई प्रसन्नता हुनु स्वाभाविक थियो। त्यसबेला मैले हाम्रो पाठशालाको उद्देश्य र पाठ्यक्रम पनि संक्षेपमा उल्लेख गरेर एक लेख लेखेर संस्कृतम भन्ने पत्रिकामा छपाउन भनेर अयोध्यामा पठाइदिएँ। त्यो लेख सहर्ष प्रकाश भएर आयो। त्यसै सिलसिलामा संस्कृत पद्य बनाएर छपाउन पनि पठाएको थिएँ। त्यो पनि छापिएर आयो। त्यसपछि पत्रिकाका सम्पादक सञ्चालक तर्फबाट मलाई राम्रोसँग प्रशंसा गरेर ठुलो पदवी दिएर एउटा त्यस्तै साहित्य शास्त्री साहित्य विद्यारत्न यस्तै त्यो पदवी दिएर एक सम्मानपत्र, लामो सम्मानपत्र आयो। अब त्यस बेला केटाकेटी जस्तै थिएँ, मैले पदवी यस्तो पाउने काम पनि के गरेँ जस्तो लागेको थिएन। तर ब्रह्मचर्य आश्रमको अध्यापक भएको, नयाँ पाठ्यक्रम चलाएको, संस्कृतमा सर र श्लोक कस्न सक्ने भनेर मलाई ठुला विद्वान भन्ने ठानेर त्यो उपाधि, त्यस्तो सम्मानपत्र दिएको हुनुपर्छ। हजुर, यो देखेर नरहरिनाथ योगी धेरै खुसी भएर एकदम त्यसैलाई भूतनाथ उफ्रिएर मलाई फेरि अँगालो मारेका छन्। धेरै खुसी भएका थिए, मलाई धेरै धन्यवाद पनि दिए। परन्तु नरहरि गुरु चाहिँ प्रसन्न होइन, नाराज भएको पाएँ। प्रचार गर्नु हुँदैन, प्रचार गरे केही फाइदा छैन भने किन प्रचार गर्न लागेका भनेर अप्रसन्न भएपछि मैले फेरि संस्कृतमा लेख लेख्न आँट गरिनँ। नभएको कुरा त के, म त्यहाँ केही थिएँ लेखेको थिइनँ, गुरुको पनि प्रशंसा गरेको थिएँ। त्यस बेला मप्रति विश्वास नभएरै होला गुरुले त्यसमा सहमति नजनाएको। यसरी सद्भावको सागरले उत्साहले ब्रह्मचर्य आश्रम चलिरहेको थियो। त्यस बेला नेपालमा नेपाली काङ्ग्रेसको प्रजातन्त्रको लागि सशस्त्र आन्दोलन चलाउने अलिकति इतिहास त्यस बेलाको चलाउने भयो। बैरगनियामा सम्मेलन गरी सशस्त्र आन्दोलनको प्रस्ताव पास गरेपछि नेपाली काङ्ग्रेसको निर्देशनमा राणा शासनलाई खतम गर्ने उद्देश्यले गणेशमान सुन्दरराज चालिसे गोप्य रूपमा 7 सालको वर्षामा काठमाडौँमा प्रवेश गरेका रहेछन्। तोरण शमशेरलाई हात लिएर यहीकै एक सैनिक जत्थाद्वारा राजर्षि राणा शासनको प्रारम्भ भएको, जसरी राणा शासनको प्रारम्भ भएको त्यसै गरी एकैचोटि सशस्त्र आक्रमण गरेर समाप्त गर्ने योजना बनेको रहेछ। यस्तो मौका पर्खेर आन्दोलनकारीहरूको दल गोप्य रूपले सङ्गठन गर्दै रहेको थियो। त्यस्तो अवसर इन्द्रयात्राको दिन थियो। त्यस दिन श्रीकृत महाराज, चिफ साहेब, लाट साहेब, सबै जर्नल, कर्नेल आदि उच्च पदस्थ राणाजीहरू हकगद्दी बैठकमा सम्मिलित हुन आउँथे। त्यही मौका छोपी आक्रमण गरेर सबैलाई समाप्त गरेर राणा शासन उडाउने योजना बनेको रहेछ।
दुर्भाग्यवश मोहन शमशेरका चुराकीले सो गुप्त योजनाको रहस्य पत्ता लगाएर जाहेर गरिदिँदा सबै विरोधी दलका नेताहरू पक्राउ परे। गणेशमान सिंह, सुन्दरराज चालिसे, तोरण शमशेर आदि धेरैजनालाई पक्राउ गरी निर्ममता कुटेर बयान गराउन थालियो। अब एक किसिमको आतङ्क छायो। कस कसलाई प्रारदण्ड दिने, कस कसलाई आजीवन कारावासमा पार्ने भन्ने कुराको चर्चा परिचर्चा भइरहेको थियो। गोत्र हत्या, ब्रह्म हत्या गर्न नहुने हुँदा सुन्दरराज चालिसे, तोरण शमशेरहरू चाहिँ आजीवन कारावास पर्ने, गणेशमान सिंहहरू चाहिँ मृत्युदण्ड पाउने भए भन्ने कुरा हल्ला सुनिन्थ्यो। श्रीपादबाट यस्तो आशयका लाल मोहर लगाउनु पर्ने, सो नलाग्दा सो सजाय हुन सुनाउने नअड्किरहेको भन्ने सुनिन्थ्यो। त्यसै दसैँपछि यो सजाय सुनाउने काम हुन्छ भनिँदै थियो। दसैँ बित्यो, तिहार मनाइँदै थियो। काङ्ग्रेसीहरूलाई सजाय सुनाउने लाल मोहरमा श्रीपादको स्वीकृति नहुँदा राणाहरू खटपट चलिरहेको थियो। राणाका कमान्डरहरू गएर श्रीपादमा डर त्रास देखाउने, धम्क्याउने गर्छन् भन्ने पनि बाहिर चर्चा चलेको सुनिन्थ्यो। यस्तै थियो यहीँको परिस्थिति। यसै मौकामा मध्यतिर तिहार थियो, जुवा फुकुवा गएको थियो। टुँडिखेल वरिपरि पाल टाँगेर जुवामा अनेकौँ थाल जमेका थिए। तिहारको खुसियाली मनाउन मानिसहरू मस्त थिए। उता नारायणी दरबारमा खटपट्टि बढेको थियो। नारायण राणाशाहीको खटपट्टि बढाउँदै उसको खटनपटनबाट छुटकारा पाउने निधो गरेर श्रीपाद त्रिभुवन, श्रीपाद बडा महारानीहरू, युवराज, अधिराजकुमार, अधिराजकुमारीहरू दरबारबाट निस्किएर नागार्जुनतिर सैर शिकार जानु पर्यो भन्ने हुँदा निहु पारी दरबार खाली गरी गैँडीमा भारतीय दूतावासमा शरण लिन पुगेको खबर नेपाल भने राणा शाह सरकार पुरै हल्लियो। उसले अनि अन्तिम अस्त्र प्रयोग गर्दै विदेशी सरकारको शरण लिन आएका श्रीपाद त्रिभुवनलाई गद्दीच्युत गरेको घोषणा गर्यो र अरिष्ट परि जन्मेका हुँदा मावलीमा पालिरहेका नाबालक माइला राजकुमारलाई ज्ञानेन्द्रलाई ल्याई श्रीपादको सिंहासनमा राखी नयाँ राजा भएको कुराको पनि घोषणा गर्यो। उता श्रीपाद दिल्ली पुग्दा पुग्दै नेपाली काङ्ग्रेसले सशस्त्र क्रान्तिको घोषणा गर्यो। आखिर क्रान्ति सफल भयो। दिल्लीमा नेहरूको मध्यस्थतामा राणा काङ्ग्रेस सम्झौता भयो। 5 जना राणाका मानिस र 5 जना काङ्ग्रेसका गरेर 10 जनाको मन्त्रीमण्डल घोषणा भयो। मोहन शमशेर नै प्रधानमन्त्री बने। यो माथिको 7 सालको संक्षिप्त इतिहास भन्नुपर्ने कारण के हो भने 7 साल 7 गतेको राणा शासन ढलेर प्रजातन्त्र शासन सुरु हुँदा नहुँदै हाम्रो ब्रह्मचर्य आश्रम भन्ने नराम्रोसित प्रभावित हुन पुग्यो। एक त यस संस्थामा कर्णधारहरू व्यवहारले, सङ्गतले, सम्बन्धले राणा शासनका पक्षधर थिए। राणाकै त्यो पार्टी तत्त्व त्यो अहिले बसेको पार्टी त्यही हो नि, त्यो त राणाकै हो नि, मोहन शमशेर पक्षधर थिए। मोहन शमशेरको पतनले यिनीहरू विचलित बन्नु स्वाभाविकै थियो। अर्को कुरा, अब काङ्ग्रेसी शासन आएपछि धर्म रहँदैन, जातपात एकै हुन्छ, को ब्राह्मण को क्षेत्री को शूद्र सबै बराबरी हुन्छन्, खानपानको बारना हुँदैन, बिहाबारी जोसित पनि गर्न पाइन्छ, अनुलोम प्रतिलोम जस्तो सुकै बिहा पनि वैधै मानिन्छ, जातिभेद वर्णभेद लिङ्गभेद केही रहँदैन, स्त्री पुरुषको भेद पनि हुँदैन, दण्ड जरिमाना पनि बराबरी हुन्छ। अब 4 वर्ण 36 जात बराबरी भए भन्ने प्रचार हुँदा धर्ममा कट्टर मानिसहरू प्रजातन्त्रको काङ्ग्रेसको विरुद्धमा लाग्नु स्वाभाविक थियो। यता राणा समर्थकहरू, उनका कासेपासे राणा दरबारका काम गर्ने कामदारहरू, फिसल्लाहरू र भरत शमशेरको नेतृत्वमा सङ्गठित भएर गोर्खा दल नामले काङ्ग्रेसी शासनको विशेष गरेर गृहमन्त्री विश्वेश प्रसाद कोइरालाको उग्र विरोधमा उत्रिए। राणा शासनमा खाइपिई आएका उसकै आश्रयमा बढेका मान्छेहरू त काङ्ग्रेसको विरोधमा, गृहमन्त्रीको विरोधमा उत्रनु अर्थ लाग्ने कुरा हो। तर भारतमा प्रताडित प्रवासित भइरहेको उनी प्रजातन्त्र ल्याउने उद्देश्य राख्दै आएको दिल्ली रमणको नेतृत्वमा रहेको राष्ट्रिय काङ्ग्रेसले नेपाली काङ्ग्रेसको गृहमन्त्रीको उग्र विरोध गरेको कुरा चाहिँ आश्चर्य लाग्दो नपच्ने खालको थियो। राष्ट्रिय काङ्ग्रेसका प्रतिनिधि मिस्टर हृषिकेश शाहहरू सम्मिलित थिए। यिनीहरूको यस्तो घोर विरोध देख्दा अप्रत्यक्ष रूपले गोर्खा दललाई फाइदा पुगिरहेको थियो भने प्रत्यक्ष प्रजातन्त्रलाई आघात परिरहेको थियो। राष्ट्रिय काङ्ग्रेसको मुखपत्र बुलेटिन प्रकाशित हुन्थ्यो। त्यस माध्यमबाट राष्ट्रिय काङ्ग्रेसका यी नेताहरू गृहमन्त्रीलाई रोसी खोले टाकादेखि आखरे गर्दैथे। आफूलाई तथाकथित गान्धीवादी शान्तिवादी भन्ने तिनीहरूले नेपाली काङ्ग्रेसको सशस्त्र आन्दोलनलाई तीव्र भर्सना गरेको सुनिन्थ्यो। परन्तु न त बुलेटिनमा बुलेट जस्ता कठोर प्रहारबाट दुर्वाच्यका प्रहारले जनता प्रभावित बन्यो, न त गोर्खा दल खुकुरी दलले अग्र नाराले नै विचलित बन्यो। राष्ट्रिय काङ्ग्रेसका नेताहरू पार्टी चलाउन, पत्रिका निकाल्न गोप्य रूपले मोहन शमशेरको अर्थ सहायता पारेको छ भन्ने चर्चाले त झन् यी नेताहरूको साख गिरेको थियो। यो पार्टी कहिले माथि उठ्न नसकेको पनि यसै कारण रहेछ। पछि आम चुनावमा प्रष्ट थाहा भयो 109 स्थानमा एक सिट पनि यस्ता पार्टीले जितेर ल्याउन सकेन। त्यस बेला हामी ब्रह्मचर्य आश्रममा बसेर पठन पाठन गर्दै यो सबै कुरा टाढैबाट हेरिरहेका थियौँ। त्यस बेलाको एक घटनाले म प्रत्यक्ष पीडित भएको हुँदा यो घटना कहिल्यै बिर्सन सकेको छैन। राणा काङ्ग्रेस संयुक्त सरकार गठन भएका दिनदेखि गाउँ गाउँमा उत्पात उठ्न थाल्यो। टोल टोलमा अशान्ति लुटपाट मचियो। रोसी गोलेटाका सरकारमा भएकाले यस्तो लुटपिट भएको हो भन्ने एक थरीको प्रचार थियो भने अर्का थरीको चाहिँ काङ्ग्रेस र प्रजातन्त्रको बदनाम गराउन गोर्खा दलका गुन्डा र यसका पृष्ठपोषक पार्टीले यस्तो कुकर्म गरेको हो भन्दथे। लुटपिट चोरी डकैतीका कुरा अशान्ति ल्याउने घटना चाहिँ दिनहुँ सुनिन्थे। टोल टोलमा टोल सुरक्षा समिति गठन गरिएका थिए। यस्तै उत्पातको बेला हामी बसेको ब्रह्मचर्य आश्रम धर्मशालामै परिसरमा लहरै सुनका गजुर लागेका शिवालयहरू गजुर एकाएक राति चोरिन लागे। बेलुका जस्ताको तसै छन्, बिहान गजुरै छैनन्। यस्तैमा एक रात गजुर झिक्दा चोर माथि चढेकै बेला विद्यार्थीहरूले थाहा पाएछन्। चोर चोर भनेर कराए। एक एक गरेर सबै विद्यार्थी जराक जुरुक उठे। कराउँदा कोकोलो शब्द सुनियो। भिन्नै कोठामा सुतेको म एक्कासी आत्तिएर बिउजेछु। कङ्कला शब्द गरेर मृगस्थली नै उचालेको सुन्दा मेरो त सातो गयो, बेहोस भएछु। होस आउँदा भनौँ 104 ज्वरो आएको रहेछ। यसरी म 8-10 दिन थला परेँ। यसरी 7 सालमा गजुर चोरिएर लुटे भएका देवालयहरू अहिले पनि मुडुल टाउको लिएर उब्रिरहेकै छन्। यहाँ मैले भन्न खोजेको कुरा चाहिँ के हो भने यी माथि उल्लिखित घटनाले हाम्रो ब्रह्मचर्य आश्रम पनि पुरै प्रभावित हुन पुग्यो। काङ्ग्रेसले सशस्त्र आन्दोलन सुरु भएदेखि नै यता राणा शासनको स्थिरताको रक्षाको लागि भनेर शान्ति स्वस्ति जप पाठ पूजा हुन थालेका थिए। एकथरी ज्योतिषी पण्डितहरू पनि श्री 3को चिफको राणाको शासनको ग्रहदशा खुट्याएर ग्रह शान्ति गराउन लागेका थिए भने अर्का गुरुजीहरू चाहिँ पाठ पूजा आदि कार्य गराउन व्यस्त थिए। यिनीहरूको एउटै उद्देश्य मोहन शमशेरको राज्य स्थिर रहोस्, काङ्ग्रेसको नाश होस् भन्ने नै थियो। त्यसबेला गुरुजी पण्डितले मोहन शमशेरलाई शान्ति स्वस्ति गर्न गराउन भनेर बनाएको सङ्कल्प वाक्य असाध्य रमाइलो अचम्म लाग्दो हाँस उठ्दो हुन्थ्यो। त्यो मलाई कण्ठ आउँछ अहिले पनि याद मैले लेखेको। यसै प्रसङ्गमा मोहन शमशेरको भनाइको लागि ब्रह्मचर्य आश्रममा बटु विद्यार्थीहरूले होम यज्ञ शान्तिपाठ गर्नु भन्ने आदेश ब्रह्मचर्य आश्रममा सञ्चालकबाट आयो। त्यसका लागि चाहिने सामग्रीहरू पनि आए। हामीबाट सो आदेशको पालना भएन। अनि त के थियो, खटपट सुरु भइहाल्यो। मनोमालिन्यको सर्वप्रथम बीजारोपण यसैबाट भयो। अर्को कुरा 7 साल फागुनपछि ब्रह्मचर्य आश्रममा अध्यक्ष योगी नरहरिनाथको सक्रियतामा धेरैजसो ब्रह्मचर्य आश्रम सञ्चालकहरू पनि रहेको धर्मसभा नामको संस्था पनि खुलेको थियो। योगीको अध्यक्षतामा धर्मसभा खुलेको थियो। यसका के के उद्देश्य थिए त्यसको लेखाजोखा यहाँनिर अहिले नजाउँ। ब्रह्मचर्य आश्रममा विद्यार्थी गुरुसँग सम्बद्ध कुरा मात्र यहाँ उल्लेख गर्नु प्रासङ्गिक होला। कुरा के भयो भने धर्मो रक्षति रक्षित भन्ने उक्ति अनुसारले धर्मसभाको नामबाट वर्तमान चलेको शासन व्यवस्था र यसका प्रवर्तकका विरुद्धमा नारा लाउँदै जुलुस निकाल्नु, त्यसमा ब्रह्मचर्य आश्रमका गुरु चेला सम्मिलित हुन आउनु भन्ने उर्दी सञ्चालक समितिबाट आयो। अब हामीलाई धर्म सङ्कट पर्यो। पहिलो आदेश पनि हामीले ताले गरी टालिरहेका थियौँ। अब यो अर्को सडकमै उत्रेर जुलुसमा जाने नारा लाउने कुरा आयो। श्री ब्रह्मचर्य आश्रमका यी ब्रह्मचर्य आश्रमका कलिला बालकहरू बटु विद्यार्थीहरूलाई सडकमा ओह्रालेर सरकार विरोधी राजनीतिक नारा लाउन लगाएपछि प्रहरीको डन्डा बज्रने भन्न सकिँदैन। फेरि हाम्रो गुरुकुलीय शिक्षा पद्धति धर्म र राजनीतिबाट अलग रहेर विशुद्ध शिक्षा हासिल गर्ने उद्देश्यबाट सञ्चालित थियो। त्यसकारण हामी धार्मिक कुराबाट र राजनीतिक कुराबाट जोगिएर पढ्न पढाउन चाहन्थ्यौँ। यस्तो कुरामा हामी सहमत नहुँदा सञ्चालक वर्ग हामीसँग नाराज हुनु स्वाभाविकै थियो। यो रोग बढ्दै गयो। योगीजी पासमै रहने एक भलाद्मी बुजुर्ग पनि हुँदा प्रत्यक्ष हामीलाई केही नभन्ने, हाम्रो कुरो सुनिराख्ने, बुद्धिसागर पराजुली हाँसी हाँसी टार्ने, खकुरेल बाजे सोझा सिधा मान्छे धर्मको कुरामा आनाकानी गर्नुहुन्छ, यस्तो स्थिति आइसक्यो, नास्तिकताको जगजगी भइसक्यो भनेर कड्कने, यस्तो आगाटेढी हुँदै केही समय बित्यो। आश्रम छाड्ने कुरामा कति पनि आफ्नो सहमति नजनाउँदै योगीजीले अत्र प्राणे नानुमतिर मम भन्दै मैले मानिस जम्मा गरी उर्दी गर्ने जुलुसमा जाने कुरा गरेको छैन। खबर भन्न जाने मान्छे बौलाएर के के भन्यो त्यसलाई सही मानेर छाड्ने कुरा गर्नु हुँदै हुँदैन। संरक्षक खकुरेल बाजेलाई प्रसादलाई पनि दोष नदिनु, मलाई नै दोष दिए हुन्छ भनेर सम्झौता वार्तातिर जोड दिइरहने। मैले आफ्नो कुरा साथी दिइसकेपछि पिताजीको बिरामीको खबरले आत्तिँदै कपिल मुनि र कोमल दुई विद्यार्थी साथ लिएर घरतिर गएँ। त्यस बेला यो कुरो मिलेछ, पाठशाला छोड्नु परेन। पछि घरबाट आएपछि पनि वातावरण स्वच्छ भएको थिएन। योगीजी मुख नपरी मध्यम मार्ग अपनाउन चाहने, संरक्षक बुद्धिसागर चाहिँ धर्मरक्षाका लागि भाषण जुलुस नारा गर्नै पर्छ भन्ने हुँदा पनि सब समस्या सुल्झिएको थिएन, स्थिति देखिएन। त्यस समयमा संरक्षक हाम्रा सबैभन्दा नजिक र हितैषी पनि हुँदा स्वयं उनलाई मन नपर्ने भएर हामीले बस्नु उचित नठानी हामी ब्रह्मचर्य आश्रम छाडेर बाहिर आयौँ। पहिले जस्तै आफ्नै पाठशाला चलाएर बस्यौँ। योगीजीलाई हामीले छाडेको कुरा कति पनि मन परेको थिएन। त्यसैको वर्ष दिन पनि नपुग्दा पुग्दै संस्कृत सन्देश नामक पत्रिका निकाल्ने प्रस्ताव लिएर हामीसँग सहयोग लिने उद्देश्यले योगीजी आइहाले। हामीले पनि हाम्रा ऐतिहासिक लेख पनि प्रकाश हुने हुँदा यसो प्रस्ताव सहर्ष स्वीकार गऱ्यौँ। दिव्यवज्रले राखेको सरस्वती प्रेसमा पत्रिका छापिन थाल्यो। नैराज पन्तको पृथ्वीनारायण शाहको उपदेश संस्कृतमा पद्यभन्दा छापिन लागेको थियो। हामीले कहिले अभिलेख, कहिले संस्कृत पद्य, कहिले इतिहास संशोधन आदि दिन थाल्यौँ। विक्रम सम्वत 2010 साल वैशाखदेखि 9 महिनासम्म पत्रिका मासिक रूपले नियमित निस्कियो। 10, 11 अङ्क 12 अङ्क चाहिँ संयुक्ताङ्कले रूपमा योगीजी पनि अत्यन्तै जाँगरिलो फुर्तिलो हुँदा र हाम्रो पनि सक्रिय सहयोग हुँदा संस्कृत सन्देश पत्रिका एक वर्ष राम्ररी चलेर गयो। दोस्रो वर्षमा योगीजी सम्पादक मण्डलमा हामी दुईजनालाई, धनबहादुरलाई मलाई समावेश गरे। परन्तु दोस्रो वर्ष चाहिँ पहिलो सालमा जस्तो जोस जाँगर हरायो। यसमा अर्थ पनि कम भयो, संस्कृत पत्रिका बिक्री पनि कमै भयो। यसैले गर्दा दोस्रो वर्षमा 6-6 महिनामा संयुक्ताङ्क गरेर 2 अङ्क मात्र निक्लिए। यसपछि योगीजीको पूर्व पश्चिम नेपालको व्यापक रूपले अन्वेषण गरी भ्रमण गरी बृहत सामग्री सङ्कलन गर्ने प्रस्ताव लिएर आए। विशेषतः पश्चिम नेपालको अध्ययन भ्रमण गर्नको लागि मलाई साथ दिएर जाने इच्छा उनको थियो। त्यसबेला रोमबाट पश्चिम नेपालको प्रारम्भिक ऐतिहासिक विवरण तयार गर्ने उद्देश्यले टुच्ची पनि आएका थिए। उनीहरूले पनि राम्रै पारिश्रमिक दिएर सहायकको रूपमा मलाई लैजाने प्रस्ताव पठाए। जति बढी पारिश्रम दिए पनि विदेशीसँग जाने कुरै भएन। त्यसमा मैले विचारै गरिनँ। सिक्दै गए पनि आफ्नै श्रम र धन खर्च गरेर योगीजी समेत वा अरूकोसँग गएर पश्चिम नेपालको ऐतिहासिक अन्वेषण गर्न चाहिँ ज्यादै इच्छा थियो। बाबुआमा आचार्य पनि व्यापक रूपले अन्वेषण गर्नुपर्छ, यो काम बाँकी छ भनिरहने र आचार्यले नै केही पश्चिमका सामग्री ल्याएर त्यतातिरको इतिहासमा अलिकति प्रकाश पारेका थिए। परन्तु अध्ययन अध्यापन छोडेर जान म सकिनँ। योगीजी जनकलाल ढकाललाई साथ लिएर गए। र संस्कृत योगीले लेखेको नरहरौ इय योगी निमीलिता जनकलाल ढकाल सायता। यसको फल इतिहास प्रकाश नाउँको 3-4 अङ्क निस्किए, ऐतिहासिक सामग्री प्रकाशित भए। योगीजीको धर्मसभापछि कर्मवीर महामण्डल भन्ने संस्था खोलेर त्यसका शाखा जिल्लै पछि खोल्ने उद्देश्य 14-15 सालमा राष्ट्रव्यापी भ्रमण थालेको थियो। पछि यस संस्थाका माध्यमबाट प्रथम आमचुनाव हुँदा उम्मेदवारहरू पनि देशव्यापी उठेका थिए, तर विजयी कोही भएनन्। त्यसै सिलसिलामा दलका साथ पनि खोज्दै ऐतिहासिक सामग्री पनि बटुल्दै योगी पहाडै पहाड हुँदै भोजपुर पनि पुगेका थिए। त्यसबेला म गाउँमै पाठशाला खोलेर पढाएर बसेको थिएँ। योगीजीसँग भेट चाहिँ भएन। योगीजी सदरमुकामबाट हिँडिसकेपछि मात्र उनको पत्र पाएको थिएँ हुनाले भेट हुन सकेको थिएन। 16 सालमा योगीद्वारा हेमवत संस्कृति भन्ने पत्रिका निस्किएको थियो। त्यो पनि 3 अङ्क मात्र चल्यो। यसमा पनि ऐतिहासिक स्रोत साधन नै प्रकाशित भएका छन्। योगी नरेन्द्रनाथ चुप लागेर बस्ने मान्छे होइनन्। एक न एक काममा व्यस्त भइरहने, कहिले संस्था पाठशाला खोल्ने, कहिले पत्रिका निकाल्ने, कहिले ऐतिहासिक सामग्री सङ्कलन प्रकाश गर्ने, त्यस्तै राजनीतिमा, धर्ममा, इतिहासमा एकनाससँग लागिरहने सक्रिय व्यक्तिको रूपमा नेपालमा योगीको नाम अग्रपङ्क्तिमा आउँछ। अरू त के पञ्चायत व्यवस्था ल्याउनमा राजा महेन्द्रलाई सक्रिय सहयोग दिनेमा पनि योगीजीकै उत्तिकै नाम आउँछ। योगीजीको जसरी तन मन लाएर पञ्चायत व्यवस्थालाई सहयोग पुर्याएको थियो, त्यसको बदलामा सरकारतर्फबाट योगीलाई प्रतिफल प्राप्त भएन, अर्थात् चाहेको कुरा भएन, राखेका प्रस्तावमा ध्यान दिएन। यसमा एउटा बहुप्रचारित कुरातर्फ म यहाँ पाठकको ध्यान आकृष्ट गर्न चाहन्छु। योगीजी संस्कृत विश्वविद्यालय खोल्नुपर्छ, त्यो दाङमा स्थापना गर्नुपर्छ भनेर बारम्बार आग्रह थियो। यसमा धेरैपल्ट राजा महेन्द्र कहाँ योगीबाट निवेदन पनि टक्राएका थिए। यो काम पुरा भएन, अर्थात् त्यसतर्फ सरकारले कुनै चाख नदेखाएको र योगीको आग्रह आशयलाई सहानुभूति नदेखाएपछि उभि यताको मन मारेर भारततिर रुष्ट भएर पनि गए भनौँ न, भारततिर पसे।
उतै नेपालको सीमा नजिकमा संस्कृत विश्वविद्यालय उत्तर प्रदेश सरकारको अनुमतिबाट खोल्ने प्रयास भयो भन्ने चर्चा सुनियो। तापनि त्यसको अवस्था कस्तो थियो के छ मलाई त अब थाहा छैन। यो चाहिँ स्वामी परमानन्दाचार्यलाई थाहा छ, उनले त्यहाँ अध्यापक पनि भएका थिए। योगीजी पश्चिम नेपाल र भारततिर रहेकै अवस्थामा 2022 सालमा त्यसलाई मलाई सहायता मागेका थिए उनले, म त्यहाँ जान सकिनँ। काशीबाट एक अर्को इतिहास प्रकाशमा सन्धिपत्र सङ्ग्रह नाम बृहत ग्रन्थ प्रकाशमा आयो। यसमा धेरै मानिसको सहयोग दिएको र मेरो फाइलमा चाहिँ लेखेको दिएको र प्रकाशित अप्रकाशित आएसम्म सामग्री यसमा समाविष्ट गरेको हुँदा सामग्रीहरूको विषयको वर्गीकरण र कालक्रम केही मिलेको छैन तापनि इतिहास संस्कृति अध्येताका लागि यो ग्रन्थ धेरै उपयोगी आकार ग्रन्थ भयो। नेपालमा लेखिएको नेपालमा पूर्व पश्चिममा समेत तीर्थस्थलको महात्म्य भएको हिमवत खण्ड नामक ग्रन्थ मेरो पितामह पण्डित वैयाकरण नेपाली आगरामा गुरुजीको घरमा रहेको प्रतिबाट सार्न लाएर लगेको हस्तलिखित प्रति दाजु पम तीर्थराजको नेपालको घरमा रहेको मैले देखेको थिएँ। धेरै अगाडिको 100 वर्ष अगाडिको। मलाई त्यो पुस्तक प्रकाशमा ल्याउन अत्यन्त इच्छा थियो। नेपालको धर्म संस्कृति इतिहास बुझ्न यो ग्रन्थ अति उपयोगी छ। नेपालका वंशावलीकारले यस पुस्तकको पनि सहायता लिएर वंशावली लेखेका थिए। योगी नरहरिनाथले धेरै पण्डितहरूको सहयोगमा लिएर यसलाई अनुवाद र सम्पादन गराएर प्रकाशनमा ल्याइदिएकाले यो पनि एउटा महत्त्वपूर्ण कार्य थियो। यहाँबाट सरकारसँग रुष्ट भएर भारत बसेपछि भने योगी क्रियाकलाप एकदम बदलियो। मेरो त योगीसँग 12-13 सालदेखि प्रत्यक्ष सम्पर्क थिएन। एकैचोटि 33 सालमा योगी बिरामी अवस्थामा हुँदा मेरो पुनः भेट हुन आयो। त्यसबेला योगीलाई राजद्रोहको वा यस्तै के मुद्दा लगाएर जेल हालिएको थियो। जेलमा निर्ममतापूर्वक प्रताडना दिइएछ। जेलमुक्त भएपछि रोगले ग्रस्त भएको अवस्थामा बिरामी हेर्न गएको थिएँ। त्यसबेला वात रोगले र सर्दीको कुक्रुक्क परेर लुगाले छोपिएर योगीजीले असुराको बाफ लिइरहेको थियो। हामी गएपछि मुख खोलेर बन्दी अवस्थाको आफूले अरूले पाएको दर्दनाक कहानी सुनाएर हामीलाई विह्वल विस्मित बनाएका थिए। त्यसपछि योगी इतिहासको सामग्री सङ्ग्रह गर्ने सम्पादन गर्ने कार्यतिर नलागी कोटीहोम गर्ने दिशातिर अग्रसर भएको सुनियो। जिल्ला जिल्लामा गएर कोटीहोम गर्ने गराउने गर्दा त्यहाँ असङ्ख्य धन जिनिस उठ्ने, खर्च भएर बाँकी रहेको तहीका मानिसले दुरुपयोग गर्ने, मास्ने यता कता सुन्नमा आउँथे। योगी आफू लालच नगर्ने, निष्प्रिय, पैसा हातमा लिँदैन थियो पनि, निष्प्रिय भए पनि उनका पछि लाग्ने कार्यकर्ताहरूले भने फाइदा लिने गर्छन् भने पनि त्यसमा योगीजीको कुनै प्रभाव थिएन। जे भए पनि योगीका अरू क्रियाकलाप तात्कालिक भए पनि उनको सङ्ग्रह गरेका सम्पादन गरेका कृतिहरू चिरञ्जीवी हुने नै छन्। तिनीहरूले नेपाली पाठकलाई इतिहास संस्कृति धर्ममा पनि केही ज्ञान दिइरहनेछन्, रहिरहने कृति तिनी नै हुन्। यद्यपि योगीजीको सर्वतोमुखी प्रतिभाले गर्दा प्रतिष्ठा पनि कृति पनि छ, सम्मान पनि छ, तापनि राजनेताका रूपमा, धर्मप्रचारका रूपमा, इतिहासविदका रूपमा छरिएको प्रतिभा कुनै एउटा उद्देश्यमा, एउटा लक्ष्यमा केन्द्रित भएको भए निश्चय ठुलो सफलता प्राप्त हुने थियो, एक क्षेत्रमा धेरै काम हुने थियो भन्ने आशा मेरो चाहिँ धारणा हो। आशा गर्न सकिन्छ। योगीको जीवन चरित्रको सिंहावलोकन गर्दा यति चाहिँ बाँकी छ। धन्यवाद।
धन्यवाद विद्वान ज्ञानमणि नेपालज्यूलाई योगी नरहरिनाथ सम्बन्धी यो विद्वतापूर्ण गोष्ठी पत्रका लागि। अब भने म